विक्रम सम्वत 2080 साल माघ महिनाको 18 गते बृहस्पतिबारको दिनमा अभिवादन। विश्वगुरु ब्रह्मज्ञानी क्षितिशको गुरु भक्तरत्न अध्यक्ष अद्वैत प्रदीप बलराम जी सी सरस्वती सनातन हिन्दू धर्मको मोक्ष स्थानीय संस्था अखण्ड सुख केन्द्र भैरवा लुम्बिनी प्रदेश नेपालबाट। मोबाइल नम्बर 9847020718। निदको आनन्दमा आनन्द रूप शिव राम शिवाय केही पनि छैन। निदको आनन्दमा आनन्द रूप शिव राम बाहेक केही पनि छैन। यथार्थ हो। यो मोक्षपरक अनुभूतिको यो अभिव्यक्ति हो। निदको आनन्दमा आनन्द रूप शिव राम बाहेक केही पनि छैन। यो संसारलाई मोक्ष प्राप्त गर्ने बाटो हो। संसारलाई, सबै देशका सबै हामीलाई, सबै मानिसलाई, संसारका वर्तमानमा हामी जे जति छौँ सबैका लागि यो एकमात्र उपाय हो। सबैलाई मिल्ने, सबै धर्म सम्प्रदाय आस्तिक सबैलाई, नास्तिक पनि सबैलाई, किनभने नास्तिकको वास्तव स्वरूप पनि परमात्मा मात्रै हो। परमात्माकै यो अभिव्यक्ति हो। यो सनातन हिन्दू धर्मको मोक्ष स्थानीय अभिव्यक्ति हो। हिन्दू धर्ममा तीन स्तरका उपदेश छन्, एउटा कर्मयोग, दोस्रो भक्तियोग, तेस्रो ज्ञानयोग। यो ज्ञान योग प्रसङ्गमा आएको मुक्तिदायक अभिव्यक्ति हो। कर्मयोग, भक्तियोग त्यो मनको अनुशासनको लागि हो, मनको शुद्धताको लागि हो, यो परमात्मा उन्मुखताको लागि हो। यो कर्मयोग भक्तियोगको विधान। किनभने विषयमा मन गएको हुनाले र विषय बिख रूप भएको हुनाले, वास्तवमा विषयले काम यथार्थमा कसैलाई पनि दिने नभएको हुनाले तापनि कर्म गरिराख्नलाई उपदेश भइराख्यो। कर्म गर्नु, किनभने कर्म गरेन भने फेरि अनवस्था खडा हुन्छ। कर्म गरेन भने आफूमा, परिवारमा, समाजमा, देशमा, अन्तर्राष्ट्रियमा अनवस्था खडा हुन्छ, विकृति खडा हुन्छ। त्यसैले कर्म गर्नै पर्छ। कर्म कसरी गर्ने भन्दाखेरि ईश्वरमा अर्पणपूर्वक गर्ने, किनकि ईश्वरको राज्य हो नि यो त। हामीले जबरजस्ती अहङ्कारपूर्वक म मेरो भनेर त भएन नि, टिक्न पर्यो नि त, सधैँ टिक्न पर्यो नि। आज जबरजस्ती भनेर के गर्ने, भोलि मृत्यु आउँछ अनि त्यति बेला के नि, कसको सहारा लिने? कामको सहारा लिने कि ईश्वरको सहारा लिने? कर्मको सहारा लिने कि परमात्माको सहारा लिने? मृत्यु आयो, मानौ मृत्यु आयो, सबैको आउँछ नि मृत्यु त, ढिलो चाँडो त सबैलाई आउँछ आउँछ। भोलि जब आउनेवाला छ आजै त्यसलाई किन नदेख्ने? दूरदर्शिता त हामीमा हुनु पर्यो नि। जो पछि घट्नेवाला छ हर हालतमा, त्यसलाई कटाउन हामी सक्दै सक्दैनौँ, हटाउन सक्दै सक्दैनौँ। त्यो कुरालाई अहिले किन महसुस नगर्ने? हुनाले पछि जो भोग्नै पर्छ त्यसको समाधान त आज हामीले गर्नु पर्यो नि। मृत्यु त हामी सबैले भोग्नै पर्छ नि, चाहे हामी बच्चाको अवस्था होला, चाहे युवाको अवस्था होला, चाहे जोसुकै अवस्थाको होला, मृत्यु त एक दिन भोग्नै पर्छ नि। त्यसो भए समाधान रूपले किन नबस्ने हामी? मानिस हो नि त, मानिसमा त बुद्धि छ नि त, दूरदर्शिता छ। आफ्नो भलाइको लागि नै हामी सब लागेको हो। मुख्यतः आफ्नो भलाइ पनि हेर्नु पर्यो नि, मृत्युको समाधान त हेर्नु पर्यो नि, गर्नु पर्यो नि। ए पछि देखा जाएला भन्नु त भएन नि त, ए पछि जे होला होला त्यसरी त भएन नि त। त्यसो हचुवाको रूपमा बसेर त भएन नि त। किनभने मानिस हौँ हामी, बुद्धि विवेक छ, शास्त्र छ, सनातन हिन्दू धर्म छ, वेद छ, वेदको सार वेदान्त छ, उपनिषद छ। हामीलाई जीवनभित्रै जीवनमुक्त हुन सक्ने आधार दिएको छ, शरीर हुँदै देहमुक्त हुने आधार दिएको छ, त्यसलाई हामीले किन नसमात्ने? त्यसकारणले अब उपाय समात्नको लागि यथार्थ मृत्युञ्जय मृत्युमाथि विजयपूर्वक रहिरहनलाई उपाय के भन्दाखेरि संसारमा हामी जे जति छौँ सबैलाई मिल्ने उपाय के हो भन्दाखेरि निदको आनन्दमा आनन्द रूप शिव। शिव भनेको परम कल्याण हो, राम भनेको ब्रह्म हो। शिव भनेको परम कल्याण, राम भनेको ब्रह्म हो। त्यसैले परम कल्याण ब्रह्म बाहेक केही पनि छैन। यो हो शिवराम भन्नुको अर्थ। शिवराम भन्नुको अर्थ के हो भने परमात्मा बाहेक केही छैन भन्नलाई यहाँ शिव र रामको कुरा ल्याइएको। किनभने शिवको अर्थ वास्तवमा परम कल्याण नै हो, हामी परम कल्याण मात्रै हो शिवको यथार्थ स्वरूप। तर अब शिवको नाम त हजारवटा छ, हजार रूपले लिन सकिन्छ, शास्त्रमा हजार रूपमा वर्णन भएको छ, हामीले संसारमा पनि हजार रूपमा लिएका छौँ। तर निचोड हो, निष्कर्ष हो, तात्पर्य हो परम कल्याण। रामको अर्थ पनि त्यही हो। रामलाई आकार रूपमा, धनुर्धारी रूपमा, अनेक अनेक रूपमा हामीले लिउँला, तर तात्पर्य के हो भने रामको अर्थ ब्रह्म हो, केवल ब्रह्म। ब्रह्मलाई नै साकार रूपमा देखाइदिनु भयो श्रीरामले। त्यसैले राम सबैको आदर्शमय हो, आदर्श रूप हो। हुनाले शिव राम बाहेक केही पनि छैन भन्नुको अर्थ के हो भने परम कल्याण परब्रह्म परमात्मादेखि बाहेक केही पनि छैन। यथार्थ हो यो। यो मोक्ष स्थानीय कुरा हो। यो सनातन हिन्दू धर्मको कर्मयोग, भक्ति योग, जसबाट मन अत्यन्त शुद्ध हुन जान्छ। किनकि विषयबाट फर्केर परमात्मामा आउँछ नि कर्मयोग भक्तियोग गरेपछि। किनभने कर्मयोगको नियम के हो भने कर्म गरिराख्ने तर ईश्वरमा अर्पणपूर्वक, अनि कर्ताभाव नलिकन कर्म गर्ने, यसरी गर्नु हो कर्मयोग। अब यसले त के गरायो भन्दाखेरि मनलाई त शुद्ध गरायो नि, विषयबाट विमुख गरायो नि त। विषय उन्मुख जो प्रवृत्ति थियो त्यो विषय विमुख गरायो नि त। कतातिर लग्यो? परमात्मातिर लग्यो। किन परमात्मा त यथार्थ हो नि, सबैको यथार्थ स्वरूप हो नि, हरेकको निजी स्वरूप हो नि। निजी स्वरूपलाई त अनुभव गर्नु पर्यो नि त। हरेकको निजी स्वरूप हो परमात्मा भनेको हर हालतमा। त्यसैले निदको आनन्दमा आनन्द रूप शिव राम बाहेक केही पनि छैन। अब निदको आनन्दमा भनेको के भने निद भनेको सुसुप्ति हो। निदको अर्थ शास्त्रीय भाषा सुसुप्ति हो। बृहदारण्यक उपनिषदको भाषामा निद हो सुसुप्ति। सुसुप्ति हो ओम मन्त्रबाट जानिने कुरा। ओम एकाक्षर मन्त्र, एकाक्षरी मन्त्र भन्छ ओमलाई, एउटै अक्षरमा सब कुछ। यसले सुसुप्तिलाई देखाएको छ। सुसुप्ति भनेको निद हो। कस्तो निद भने गाढा निद्रा, मस्त निद्रा। मस्त निद्रा त वास्तवमा संसारका हामी सबैको व्यवहारमा सबैभन्दा प्यारो। संसारमा व्यवहारमा मानिस हामी सबैका लागि, प्राणी सबैका लागि जो निद हो, जो मस्त निद्रा हो, अङ्ग्रेजीमा साउन्ड स्लिप भन्छ।
साउन्ड स्लिप, मस्त निद्रा, आनन्दको निद्रा। त्यसलाई निद यहाँ शब्द प्रयोग गरिएको छ। निद, निद भनेको निद्रा, निद भनेको सुषुप्ति। सुषुप्तिलाई वैदिकमा ईश्वरको वरदान भनिएको छ मानिसको लागि। वैदिकमा सुषुप्तिलाई ईश्वरको वरदान भनिएको छ। के का लागि भन्दा परमात्मामा बदलिनको लागि। के का लागि भनेको भने संसारका हामी सबै परमात्मामा बदलिनको लागि सुषुप्तिको कुरा छ। सुषुप्ति भनेपछि हामीले जाग्रतलाई स्वप्नलाई पनि सम्झनु पर्ने हुन्छ, किनभने तीन अवस्था छ संसारका हामी सबैका लागि। तीनटा अवस्था छ। त्यो तीनटा अवस्था के हो भने एउटा जाग्रत अवस्था हो, दोस्रो स्वप्न अवस्था हो, तेस्रो हो सुषुप्ति अवस्था हो, जसलाई यहाँ निद भनेर भनिएको छ। निद यो ज्ञान गीताको कुरा हो, ज्ञान गीताको परिचयको कुरा हो, भूमिकाको कुरा हो। त्यसैले निदको आनन्दमा, निदको आनन्दमा आनन्द रूप शिव राम बाहेक केही पनि छैन। त्यसैले यो जो वाक्य छ यसको भूमिका, यसको परिचय, यसको व्याख्या के भने निद भनेको शास्त्रीय भाषा सुषुप्ति हो। सुषुप्ति अवस्था भन्नाले यो प्रसङ्गमा हामीले जाग्रत अवस्थालाई सम्झनु पर्ने हुन्छ, स्वप्न अवस्थालाई पनि सम्झनु पर्ने हुन्छ। किनभने तीनटा अवस्था छ संसारका हामी सबैलाई, तीनटा अवस्था छ। चाहे अमेरिकामा बसेका होला, चाहे चाइनामा बसेका होला, चाहे अफ्रिकामा बसेका होला, चाहे जहीँसुकै बसेका होला, हामी सबैको लागि तीनटा अवस्था छ। केवल तीनटा अवस्था छ, एउटा जाग्रत अवस्था, दोस्रो स्वप्न अवस्था, तेस्रो सुषुप्ति अवस्था। जाग्रत अवस्था भनेको त निद्राबाट उठेपछि राति ननिदाउँदासम्मको जो गतिविधि विश्व ब्रह्माण्ड हो, यसलाई जाग्रत अवस्था भनिन्छ। यो बदलिन्छ स्वप्न अवस्थामा, किनभने निदमा त हामी जान्छौँ जान्छौँ, निद्रामा त हामी जान्छौँ जान्छौँ, सुत्न त हामी जान्छौँ जान्छौँ, बिछौनामा त हामी जान्छौँ जान्छौँ। के का लागि? निदका लागि। कस्तो निदको लागि? एकदम साउन्ड स्लिप, मस्त निद्रा, आनन्द मात्रको निद्राका लागि हामी जान्छौँ जान्छौँ हर हालतमा। त्यसैले हामीले आफ्नो बिछौनालाई, दक्षिणा सिरकलाई, सिरानीलाई खुब मान्यता दिन्छौँ नि, किनभने मजाले सुत्न सकियोस्, निद आनन्दले आउन सकियोस्। हाम्रो आनन्द, शरीरको आनन्दलाई व्यवहारमा त हामीले सुत्ने कोठालाई त सबैभन्दा महत्त्व दिन्छौँ नि। सुत्ने कोठामा पनि आफ्नो सुत्ने ओछ्यानलाई, किन त्यहाँ हामीले अत्यन्त आनन्दको अवस्था पाउँछौँ। संसारका हामी सबै हर हालतमा त्यहाँ जान्छौँ जान्छौँ। त्यसरी जाग्रत अवस्था स्वप्न अवस्थामा बदलिन्छ, किनभने त्यहाँ हामी निद्रा भनेर त जान्छौँ, त्यहाँ पनि संसार आउँछ फेरि, त्यसलाई स्वप्न अवस्था भन्छ। तर त्यो स्वप्न अवस्था जो छ त्यो पनि गाढा निद्रामा बदलिन्छ, त्यसलाई सुषुप्ति भनिन्छ। त्यो सुषुप्तिमा बदलिएपछि न जाग्रत रहन्छ, न स्वप्न रहन्छ, न सुषुप्ति अवस्था भन्ने पनि रहन्न, केवल रहन्छ केवल सुषुप्त। सुषुप्त भनेको निदको आनन्द, आनन्दै आनन्द। त्यसैले त्यो आनन्द रूप शिव भनेको त वास्तवमा आनन्द मात्रै हो, राम भने त वास्तवमा आनन्द मात्रै हो। त्यसैले यस्तो जो आनन्द मात्र शिवराम जो हो, यसमा परिणति हुन्छ हाम्रो यो ओम मन्त्रबाट, यो ज्ञान गीताबाट, प्रथम अध्याय भूमिकाबाट। यसरी हाम्रो स्थिति हर हालतमा के हुन जान्छ भने केवल आनन्द घनीभूतमा परिणत हुन्छ, केवल शिवमा परिणत हुन्छ, अर्थात् केवल राममा परिणत हुन्छ, अर्थात् केवल परम कल्याणमा हाम्रो परिणति हुन्छ, अर्थात् हाम्रो परब्रह्म परमात्मामा परिणत हुन्छ, जहाँ केवल आनन्दै आनन्द, सदा मुक्त स्वरूप, परिपूर्ण स्वरूप, अमरता, सनातन यथार्थता छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।